बालेन प्रवेशसँगै सुरु भयो रास्वपा लहर, अरु पार्टीले किन खाए धक्का? समयदेखि एकहोरो पुनर्निर्वाचित हुँदै गरेका शक्ति अनि नेतालाई फेरि जित निकाल्न कहिले गठबन्धन बनाउने, कहिले अर्को गठबन्धनमा जाने जस्ता प्रवृत्ति पनि मतदाता रिसाउने कारक बने। यसअघि काङ्ग्रेस एमालेलाई परीक्षण गरेका मतदाताले नयाँ अनुहारको खोजी मार्फत परिवर्तनको इच्छा व्यक्त गरे। विशेष महाधिवेशनपछि बदलावको सन्देश लिएर मतदाता सामु गएको काङ्ग्रेसले आम समुदायमा त्यो सन्देश विस्तार गर्न सकेन। काङ्ग्रेस 5 सिटमा अग्रतासहित दोस्रो स्थानमा देखिए पनि रासपासँग अन्तर ठूलो छ। सभापति गगन थापा सर्लाही 4मा नै दबावमा छन्। यो चुनावले सर्वाधिक धक्का दिएको छ एमालेलाई। अहिलेसम्म एमाले 3 सिटमा अग्रताको स्थानमा छ। अन्तिम परिणाम आउँदासम्म अनि समानुपातिक तर्फको मत गन्दासम्म एमाले केही सन्तोषजनक स्थान बनाउन सक्छ। तर 2079को चुनावमा पपुलर भोटमा 1 नम्बर बनेको एमालेका अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहित अधिकांश शीर्ष नेता भने बढारिने पक्का पक्की छ। प्रचण्डले रुकुम पूर्वमा चुनाव जित्ने सम्भावना बलियो देखिँदा स्वयं नेकपा भने कमजोर आधारसहित चौथो स्थानमा बस्ने सम्भावना छ। अहिले नेकपाका दुई उम्मेद्वार अग्रतामा छन्। कुलमान घिसिङ नेतृत्वको उज्यालो पार्टी, हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीको यो चुनावमा उल्लेख्य प्रभाव देखिँदैन। क्षेत्रीय पार्टीहरू 2064को चुनावपछि पहिलोपल्ट अस्तित्वको सङ्घर्षमा छन्। 2079मा उदाएको सिके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी नेतृत्वको पार्टी समेत उही सङ्घर्ष भोगिरहेको छ। आगामी संसदमा 5-6 भन्दा बढी पार्टीहरू नहुने सम्भावना देखिन्छ। रासपाले यही लहर कायम राखेमा संसदमा 2/3को हाराहारीमा हुन सक्नेछ। यो चुनावमा याद गर्नुपर्ने के छ भने बलियो सङ्गठन आधार भएको एमाले कार्यकर्ता पङ्क्ति स्वयं चलायमान देखिएन। यसअघि 2064मा धक्का खाए पनि त्यसबेला एमालेको आधार भत्केको थिएन। यसपल्ट पहिलोपल्ट त्यो सङ्गठनात्मक आधार रास्वपा लहरको प्रहारमा मक्किएको छ। काङ्ग्रेसले सभापति गगन थापाको नेतृत्वमा 100 बढी नयाँ उम्मेद्वार उठाए पनि बालेन क्रेजका अगाडि त्यो जित निकाल्ने सम्भावनातर्फ उन्मुख देखिएन। यो देशमा वर्षौंदेखि व्याप्त व्यथितिको मूल जस काङ्ग्रेस र एमाले लिनुपर्ने अनि माओवादी अर्थात् नेकपा पनि त्यसकै सारथी रहेको आम बुझाइ नै यस चुनावको परिणामलाई प्रभावित पार्ने तत्व रह्यो। र अर्को कारण रह्यो जेनजी आन्दोलन। गत भदौमा भएको आन्दोलनमा राज्यले मचाएको हिंसा र त्यसपछि भएको उथलपुथल ब्यालेट बक्समा व्यक्त भएको देखिन्छ। चुनावका क्रममा धेरैले आन्दोलनमा बगेको खुन पसिना सम्झेर मतदान गर्नु भन्ने सन्देश प्रवाह गरे। सोसल साइटहरूमा त्यसको बलियो प्रभाव थियो। लामो समयदेखि एकहोरो पुनर्निर्वाचित हुँदै गरेका शक्ति अनि नेतालाई फेरि जित निकाल्न कहिले गठबन्धन बनाउने, अर्को गठबन्धनमा जाने जस्ता प्रवृत्ति पनि मतदाता रिसाउने कारक तत्व बने। यसअघि काङ्ग्रेस एमालेहरूलाई परीक्षण गरेका मतदाताले नयाँ अनुहारको खोजी मार्फत परिवर्तनको इच्छा व्यक्त गरे। अहिले 5-6 वटा क्षेत्र बाहेक अरू क्षेत्रमा रासपाले अग्रता लिइरहेको छ। पार्टीहरूले समयमा आफूलाई नवीकरण गर्न नसक्दा जनताले नै विस्थापित गरिदिएको जानकारहरू बताउँछन्। समयमा महाधिवेशन मार्फत नेतृत्व परिवर्तनको बाटोलाई खुल्ला गर्न सकेको भए अहिलेको लहर सिर्जना नहुने उनीहरूको बुझाइ छ। अब जनादेशको कदर गर्दै संयमित भएर योजना बनाउन उनीहरू दलहरूलाई सुझाव दिन्छन्। स्वयं रासपालाई पनि जनमतको सन्देश बुझेर अघि जाने दबाव हुनेछ। विगतमा माओवादी, काङ्ग्रेस, एमाले समेत यस्तै ठूला असर खेर फालेका कारण पनि रासपाले त्यसको शिक्षा लिनुपर्ने विश्लेषकहरू बताउँछन्। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै रोचक प्रसङ्गहरू लिएर आउनेछु। धन्यवाद।